नमस्कार, स्टार न्यूजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभा बैठक 12 दिनपछि धकेलियो। आगामी बैठकमा प्रधानमन्त्रीले सांसदको प्रश्नको जवाब दिने। राष्ट्रिय सभा अध्यक्ष पदमा कंग्रेसको दावी कायमै, गठबन्धनको सहयात्री माओवादी केन्द्रले पनि नछाड्ने। गिरिबन्धु टी स्टेटको जग्गा सट्टाबट्टा गर्न दिने ओली नेतृत्व सरकारको निर्णय उल्टियो, सर्वोच्च अदालतले गर्यो बदर। चुनावको अघिल्लो दिन पाकिस्तानको बलुचिस्तान प्रान्तमा दुईवटा बम विस्फोट, कम्तीमा 22 जनाको मृत्यु। र क्यानाडा विरुद्ध 3 म्याचको एक दिवसीय क्रिकेट सिरिज भोलिदेखि, खेल त्रिवी मैदान कृतिपुरमा हुने। अब समाचार विस्तारमा। संघीय संसदको तेस्रो अधिवेशनको सुरुमै प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुने भएको छ। आजको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले आगामी फागुन 6 गते आइतबार सो कार्यक्रम हुने जानकारी गराउनु भएको हो। उहाँले प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिम सो प्रश्नोत्तर कार्यक्रम तय गरिएको पनि बताउनुभयो। प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरका लागि सांसदहरूले आगामी फागुन 2 गते अपराह्न 3 बजेभित्र संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डे समक्ष लिखित प्रश्न उपलब्ध गराउन पनि सांसदलाई सूचित गराइएको छ।
प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिमको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम यही 2080 साल फागुन 6 गतेको बैठकमा हुने गरी निर्धारण गरेको बेहोरा जानकारी गराउँछु। प्रश्न सोध्नको लागि नियमावलीको नियम 58 बमोजिम मिति 2080 फागुन 2 गते बुधबार दिनको 3 बजेभित्र संघीय संसदको महासचिव समक्ष आफ्नो प्रश्न लिखित रूपमा दिन सक्नुहुने बेहोरा समेत जानकारी गराउन चाहन्छु।
प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्वपूर्ण विषयमा प्रश्न सोधेका लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो एक घण्टा निर्धारण गर्ने व्यवस्था नियमावलीमा रहेको छ। प्रतिनिधि सभाले सम्पत्ति शुद्धिकरण, मनी लन्डरिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 पारित गरेको छ। आज बसेको प्रतिनिधि सभाको बैठकले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 बहुमतले पारित गरेको हो। सो विधेयक पारित गरियोस् भनी कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले राखेको प्रस्ताव बहुमतले पारित भएको सभामुख देवराज घिमिरेले घोषणा गर्नुभयो। विगतमा संसदलाई बिजनेस दिन नसकेर आलोचित हुँदै आएको सरकारले हिउँदे अधिवेशनबाट धेरैभन्दा धेरै ऐन कानून बनाउने उद्देश्य राखेको छ। हिउँदे अधिवेशन सुरु भएको तेस्रो दिन प्रतिनिधि सभाबाट पहिलो विधेयक पारित भएको हो। सरकारले जारी अधिवेशनमा 63 वटा विषयमा कानून निर्माण तथा संशोधन गर्ने उद्देश्य राखेको छ। आज प्रतिनिधि सभाबाट पारित भएको सम्पत्ति शुद्धिकरण सम्बन्धी यो विधेयकमाथि 18 सांसदले धारणा राखेका थिए। उनीहरूले उठाएको प्रश्नको जवाब दिँदै कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले स्रोत नखुलेको तर कसुर पनि नठहरिएको जो कसैको सम्पत्ति अन्तर्राष्ट्रिय स्ट्यान्डर्डका प्रावधानबाट व्यवस्थापन गर्ने गरी विधेयक ल्याइएको बताउनु भएको छ। राष्ट्रिय सभा अध्यक्षमा सत्ता गठबन्धनका प्रमुख दुई शक्ति नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रले दावी गर्न थालेका छन्। राष्ट्रिय सभा सदस्यका लागि भएको चुनाव मिलेर लडेका कंग्रेस र माओवादी नै अहिले अध्यक्षमा दावेदारी प्रस्तुत गर्न पुगेका हुन्। चुनावमा जानु अघि कंग्रेसलाई अध्यक्ष दिने सहमति भएको बताइए पनि अहिले भने माओवादी केन्द्रले दावी नछाड्ने घोषणा नै गरिसकेको छ। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभाको अध्यक्ष दावी गरेसँगै कांग्रेस झस्किएको छ। माओवादी नेताहरूले सार्वजनिक रूपमा नै राष्ट्रिय सभा अध्यक्ष आफ्नो पार्टीले पाउनुपर्ने दावी गरेसँगै मुख मिठ्याएर बसेको नेपाली कांग्रेस झसक्क झस्किएको हो। माओवादी केन्द्रको सोमबार र मंगलबार बसेको संसदीय दल बैठकमा राष्ट्रिय सभा अध्यक्षमा दावी गर्ने विषयमा छलफल भएको थियो। संसदीय दल बैठकमा बोल्ने अधिकांश सांसदहरूले राष्ट्रिय सभा अध्यक्षमा माओवादीले उम्मेदवारी दिनुपर्ने बताएका थिए, जसका कारणले कांग्रेसलाई अप्ठ्यारो पार्ने देखिएको छ। फागुन 21 गतेबाट राष्ट्रिय सभामा रिक्त हुने 19 सांसदका लागि निर्वाचन हुँदा माओवादी केन्द्र पहिलो दल बनेको भन्दै पार्टीले दावी गर्नुपर्ने अधिकांश सांसदहरूको दावी थियो। हुन त राष्ट्रिय सभा निर्वाचन अगाडि नै गठबन्धन दलबीच कांग्रेसलाई राष्ट्रिय सभाको अध्यक्ष दिने सहमति भएको र सहमति अनुसार सिट बाँडफाँडमा टुङ्गिएको बताइएको थियो। यद्यपि कोशीमा गठबन्धनबाट उम्मेद्वार बनेका माओवादी उम्मेद्वार पराजित भएपछि भने माओवादीले अध्यक्ष पद खोजेको हो। माओवादी दोस्रो तहका नेताहरूले कांग्रेसले धोका दिँदा कोशीमा आफ्नो उम्मेद्वार पराजित भएको भन्दै आफूहरू पनि सहमति मान्ने बाध्य नहुने बताउन थालेका छन्। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको अध्यक्षमा आफूहरूले दावी रहने भन्दै कोशी प्रदेशमा सत्ता गठबन्धन सफल नभएपछि अहिलेको शक्ति सन्तुलन मिलाउन पनि माओवादीले राष्ट्रिय सभाको अध्यक्ष पाउनुपर्ने उनको भनाइ थियो। कांग्रेसबाट राष्ट्रपति, एमालेबाट सभामुख, राजसपा उपसभामुख रहेकाले राष्ट्रिय सभा अध्यक्षमा माओवादीको दावी स्वाभाविक रहेको उनको तर्क छ।
कङ्ग्रेसको राष्ट्रपति कङ्ग्रेस ब्याकग्राउन्डबाट प्रस्तावबाट, उपराष्ट्रपति जसपाको ब्याकग्राउन्डबाट प्रस्तावबाट र सभामुख प्रमुख प्रतिपक्षी दलको प्रस्तावबाट भएको छ। त्यसरी नै चौथो ठुलो दलको उपसभामुख लगायतका विभिन्न पोस्टहरूमा हामी अहिले काम गरिरहेका छौँ। यो एउटा सुन्दर चेक एन्ड ब्यालेन्स जस्तो अवस्था जनमत अनुसार नै भएको छ। यसरी हेर्दा राष्ट्रिय सभाको अध्यक्ष प्राकृतिक रूपले हेर्दा माओवादी केन्द्रले दाबी गर्ने अवस्था छ, हाम्रो दाबी पनि रहेको छ।
यता कांग्रेसले भने गठबन्धन दलबीच भएको सहमति नै कार्यान्वयन हुनुपर्ने र अध्यक्ष कांग्रेसकै भागमा पर्ने बताएका छन्। माओवादीभित्र कुन ढंगले छलफल भयो र नेताहरूले कुन ढंगले प्रतिक्रिया दिएका छन् त्यो फरक पाटो भयो, तर गठबन्धनमा भएको सहमति अनुसार नै हुने कांग्रेस नेताहरूको तर्क छ। साथै कांग्रेसले राष्ट्रिय सभा निर्वाचन अगाडि नै गठबन्धनमा खेल्न खोजेको एमाले अध्यक्षको कार्ड देखाएर माओवादीसँग नजिकिन खोजेको शंका समेत कांग्रेसी नेताहरूको ठम्याइ छ। कांग्रेस सांसद रामहरि खतिवड़ाले गठबन्धन भित्रैबाट राष्ट्रिय सभा अध्यक्ष बन्ने र कांग्रेसले पाउने भन्दै कृष्ण सिटौलाको नाम नै लिएका छन्।
राष्ट्रिय सभाको चुनाव भइसक्यो, अब अध्यक्षको हकमा हामी गठबन्धनभित्रैबाट अध्यक्ष हुन्छ होइन, अब हामी सल्लाह गरेर गठबन्धनकै बन्छौँ, अन्तिममा बन्ने कृष्ण सिटौला हो। यहाँ उहाँका कार्यकर्तालाई पनि बुझाउनु सम्झाउनु त पर्यो नि, हामीले प्रयास गरेकै थियौँ, भएन भन्नु हो, हुने चाहिँ कृष्ण सिटौलै हो।
यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल भने यो विषयमा तर्किएका छन्। उनले आफ्नो अगाडि कसैले दावी गरेको कुरा नआएको भन्दै सहमति अनुसार नै हुने बताए।
मेरो सामुन्नेमा त कसैले दावी गरेका छैन, कुनै पार्टीले पनि दावी गरेको मैले सुनेको छैन। अब व्यक्ति विशेषको चाहिँ चाहना होला, पार्टी विशेषको पनि होला, र त्यो भयो भने छलफलमा आउला, आइसकेपछि उपयुक्त योग्य व्यक्तिहरू।
यसरी राष्ट्रिय सभामा कांग्रेसलाई उछिन्दै आफ्नो दावी पेश गर्नुलाई फेरि माओवादीले शक्ति सञ्चय गर्दै खेल्ने दाउमा लागेको विश्लेषण गरिएको छ भने अर्कोतर्फ कांग्रेसले सिटौलाको नाम अगाडि सारेकै बेला माओवादीकै भागमा परेमा भने हाल उपाध्यक्ष रहेकी उर्मिला अर्याल पहिलो दावेदार हुने बताइन्छ। उनी बाहेक पनि माओवादीले 6 वर्षे कार्यकाल बाँकी रहेका र प्रचण्ड निकट पाका सदस्य मध्ये कसैलाई उम्मेद्वार बनाउन पनि सक्छ। फागुन 21 गतेबाट राष्ट्रिय सभामा रिक्त हुने 19 सांसदका लागि निर्वाचन हुँदा माओवादी केन्द्र पहिलो बनेको छ। फागुन 21 पछि राष्ट्रिय सभामा माओवादीका 18 सांसद हुनेछन्। दोस्रो दल नेपाली कांग्रेसका राष्ट्रिय सभामा 16 सांसद हुनेछन्। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
सांसदहरूले सरकारको संरक्षणमै देशमा सार्वजनिक सम्पत्ति लुटिएको भन्दै सरकारको आलोचना गरेका छन्। आज बसेको प्रतिनिधि सभा बैठकमा साना दलका सांसदहरूले सरकारप्रति तीव्र असन्तुष्टि समेत पोखेका हुन्। उनीहरूले बैंक तथा वित्तीय संस्थाहरूले देशमा लुट मचाइरहेको भन्दै यसतर्फ पनि सरकारको ध्यान आकर्षण गराएका छन्। एक रिपोर्ट।
बुधबार बसेको प्रतिनिधि सभा बैठकमा साना दलका सांसदहरूले सरकारप्रति तीव्र असन्तुष्टि पोखेका छन्। उनीहरूले सरकारको संरक्षणमै देशमा सार्वजनिक सम्पत्ति लुटिएकोदेखि न्यायालयमाथि प्रश्न समेत उठाएका छन्। बैठकमा बोल्दै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले चुनावमा 3% मत नआएको भनी आफ्नो पार्टीलाई राष्ट्रिय पार्टी नठान्नु र कार्यव्यवस्था समिति एवं सुनवाई समितिको सदस्यमा नराख्नु निर्दलीयता भएको गुनासो गरे।
उद्योग व्यापारीको भेषमा चौधरी ग्रुपका अरुण चौधरीले तत्कालीन बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा आफ्नो नाममा हत्याएको र सो विषयमा यस संसदका सदस्य समेतको संलग्नता भएको हुनाले सम्बन्धित दल निकायले स्पष्ट पार्न अनुरोध गर्दछु।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
यस्तै लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद सर्वेन्द्रनाथ शुक्लाले सांसद लक्ष्मी महतो कोइरीलाई महोत्तरी जिल्ला अदालतले दोषी साबित गर्नुले न्यायालयमाथि नै विश्वास घटेको बताए। न्यायालयको सो फैसलाप्रति आफूहरू कानूनी र राजनीतिक उपचार खोज्ने बताउँदै उनले सोझो मानिसलाई भने सजाय तोकिनु दुखद भएको बताए।
हामी त त्यो फैसलाको विरुद्धमा कानुनी र राजनीतिक उपचार खोज्दै अगाडि बढ्छौँ, तर मलाई लाग्छ यसले अरू सबैले पनि सिख लिनुपर्छ। अनावश्यक रूपमा सोझा मान्छे जो सामान्य तारिकमा छुटेका थिए तिनीहरूलाई उम्र कैदको जुन किसिमको सजाय तोकिएको छ यो ज्यादै दुखद हो।
आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले देशमा आउनुपर्ने जति रेमिट्यान्स नआएको भन्दै यसका बारेमा सम्बन्धित निकायले प्रस्ट्याउनु पर्ने बताए। उनले बैंक तथा लघु वित्तले देशमा लुट मचाइरहेको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराए।
दुनियाँले बुझ्या हुन्छन् बैंक भनेको त पैसा दिनलाई हो, पैसा चलायमान बनाउनलाई हो, जसले जहाँ पाए त्यहीँ लुटिरहेको स्थिति छ, मनमानी ब्याज बढाइदिएको छ, जे पाए त्यही शुल्कहरू थपेर दुनियाँले हैरान गरिरहेको स्थिति छ, तनाव बनाएर मान्छेले मार्ने स्थिति बनाइरहेको छ। लघु वित्त हालत हेर्नुहुन्छ झन् भयावह छ।
यता राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सांसदहरूको मुख्य काम ऐन कानून बनाउने भए पनि सांसदहरू विकासका एजेन्ट जस्तो देखिएको आरोप लगाए। केसीले संघीयता खारेज गर्न पनि माग गरे।
एकातिर हाम्रो काम चाहिँ नियम कानुन बनाउने, अर्कोतिर तपाईँको चाहिँ अब विकासका कामका ठेक्कदार, ठेक्कापट्टा हाम्रो जिम्मा। त्यसो हुनाले यो व्यवहारमा चाहिँ लागू भएको छैन। यो चाहिँ हामी नियम कानुन बनाउने मात्रै जिम्मा हो हाम्रो भन्ने कुरा।
यस्तै नागरिक उन्मुक्ति पार्टीका सांसद लालवीर चौधरीले पनि सरकारका मन्त्रीहरूलाई जनसरोकारका विषयमा ध्यान दिन आग्रह गरे। मन्त्रीहरूले विकास निर्माणका आयोजनाहरूको अनुगमन गर्दा सम्बन्धित क्षेत्रको सांसदहरूलाई पनि सँगै लिएर जानुपर्ने उनको भनाइ थियो।
माननीय मन्त्रीज्यूहरूले यो योजनाको अनुगमन भ्रमण गर्दा, विकासको कार्ययोजनालाई अगाडि बढाउँदै गर्दा सम्बन्धित क्षेत्रका मान्यज्यूहरूलाई साथमा लिएर उपस्थित हुनुपर्छ।
यस्तै स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले सरकार र सत्तारूढ दलको संरक्षणमै देशमा सार्वजनिक सम्पत्तिहरू लुटिरहेको आरोप लगाए। उनले सत्ता गठबन्धनको कुन दलको संलग्नतामा बाल मन्दिरको जग्गा कब्जा गरिएको हो भनी प्रश्न समेत गरे।
म सोध्न चाहन्छु, सत्ता गठबन्धनको कुन दलको संलग्नतामा बाल मन्दिरको जग्गा कब्जा गरिएको छ, लुटिएको छ?
सांसद सिंहले विभिन्न प्रकरणको छानबिन गर्न समिति बनाइएको भए पनि त्यसको प्रतिवेदन लुकाउने गरिएको भन्दै सरकारको कडा आलोचना गरेका छन्। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरो। व्यवस्था फेरिए पनि सरकारको कार्यशैली परिवर्तन नहुँदा जनताको विश्वास गुम्दै गएको छ। काम गर्ने शैली परिवर्तन नगर्ने तर परिणाम खोज्ने परिपाटी दलहरूमा नै रहेको स्वयं सांसदहरूको आरोप छ। मुलुकमा विद्यमान समस्या समाधान गर्ने हो भने नयाँ सम्झौताबाट जानुपर्नेमा सुझाव समेत उनीहरूले दिएका छन्। एक रिपोर्ट।
व्यवस्था फेरे पनि सरकारको कार्यशैली परिवर्तन नहुँदा जनताप्रतिको विश्वास गुम्दै गएको छ। हरेक तह तब्कामा व्याप्त भ्रष्टाचार, बेथिति, नातावाद, कृपावाद सरकारको नालायकीपनले जनतालाई नराम्ररी गिजोलेको छ। यसको कारण मुलुक अधोगतितर्फ धकेलिएको छ। यसैबीच नेपाली कंग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहालप्रति संकेत गर्दै निर्देशन मात्र दिने तर आफू स्वयंले भने काम गर्ने तरिका नबदल्ने हो भने परिणामको अपेक्षा गर्ने कुरा मूर्खता सिवाय अरू केही नहुने तर्क गरेका छन्। प्रधानमन्त्रीले कार्यालय प्रमुख झैं काम गरेर मात्रै मुलुकको समस्या पहिचान नहुने र त्यसले समाधान पनि नपाउने दावी उनले गरे।
हामी यो सन्दर्भमा चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घको सरकार होस्, चाहे पुल होस्, चाहे सडक होस्, चाहे राम होस् चाहे हरि होस्, जसले जिम्मा लिए पनि जसले कुर्सीमा बसे पनि हामी कसैले पनि हाम्रो पूर्वाधार समयमा बनाउन सकिरहेका छैनौँ। समथिङ is रङ, केही न केही कुरा ठिक भइरहेको छैन।
यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देश यथास्थितिमा बस्न नसक्ने भन्दै नयाँ सम्झौता गरेर अगाडि बढ्नुपर्ने बताए। केही सीमित राजनीतिक दलका नेताहरूको मुठीमा देश कैद भइरहेकाले अब मुलुक त्यही अडिराख्न नसक्ने उनले ठोकुवा गरे। विभिन्न भ्रष्टाचारका काण्ड आए पनि त्यसको निष्पक्ष रूपमा छानबिन हुन नसकेको अध्यक्ष लिङ्गदेनको तर्क छ।
अहिले भ्रष्टाचार कहाँ कहाँ छ भनेर खोज्ने होइन कि भ्रष्टाचार चाहिँ कहाँ चाहिँ छैन, त्यसरी हेर्नुपर्ने अवस्था देशमा विद्यमान छ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी पीडित मैत्री हुनुपर्ने बताए। उनले स्थानीय सरकारको सबलीकरण, मुलुकमा विद्यमान कुशासन र दण्डहीनता विरुद्ध आफूहरूले संसदमा आवाज उठाउने बताउँदै दलित मुसहर बस्तीमा सर्वदलीय बैठक आह्वान गरी मुलुकमा देखिएका समस्या समाधान गर्नुपर्ने प्रस्ताव समेत राखे।
बुढानीलकण्ठको आलिसान बैठक कोठामा होइन, खुमलटारको घरबेटीको घरमा पनि होइन, बालकोटको बारदलीमा पनि होइन र बालुवाटारको वातानुकूलित विलासी सरकारी बैठकमा होइन। दलित मुसहर बस्तीमा एउटा सर्वदलीय बैठक गरौँ जसमा 5वटा महत्त्वपूर्ण विषय सर्वदलीय निर्णयबाट पास गरौँ र सदनमा आउँ भन्ने प्रस्ताव राख्न चाहन्छु।
मुलुक संघीय संरचनामा गए पनि दशकौंदेखि झेलिएको कुशासनको मारमा भने आम जनता नै पिल्सिन बाध्य छन्। यसका कारण सरकारप्रतिको विश्वास मात्र गुमेको छैन, भोलिका दिनमा मुलुकको व्यवस्थामाथि नै जनताले खबरदारी नगर्ला भन्न सकिन्न। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
अब पालो जनता के भन्छन्को। कार्यशैली ठिक नभएको भन्दै प्रतिपक्षी दलले सरकारको आलोचना गर्दै आएको छ। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सर्वसाधारणलाई सोधेका छौं कि प्रतिपक्षले आलोचना गरे जस्तै सरकारले काम गर्न नसकेको हो। हेरौँ उनीहरूको जवाब जस्ताको त्यस्तै।
काम गर्ने तरिका चाहिँ अलिक नमिलेको हैन, इन्टेन्सन चाहिँ ठिकै जस्तो देखिएको छ हैन।
एमालेको आफ्नो सत्ताबाट आउट भएका कारणले आवेशमा भनिएको कुरो हो।
अब यो भनेको एक सरकारले एक पक्ष विपक्ष गरेर यो आरोप लगाउँदै जाने हो होइन। अहिले हाम्रो यो भनेको चाहिँ एक अर्कालाई आक्षेप आरोप भन्दा बाहेक केही लगाउन जानेको छैन नि त।
मलाई त अब खोइ के ठिक भन्ने के बेठिक भन्ने, अब हामी दुखी गरिबलाई जस्तोको तस्तै छ होइन। अब अहिलेसम्म हुने केही छैन।
सत्ता नपाउन्जेल उसले उसलाई आरोप लाउने, उसले उसलाई आरोप लाउने हो। यो मिलीभगतमा लुटेर खाने हुन्, देश मुलुक सिद्ध्याए। अब यहाँ चाहिँ कोही अब हामी पनि अब भाग्नुपर्ने स्थिति भइसक्यो। यिनीहरूको यो जम्मै मिलीभगतमा हो।
यो गठबन्धनको सरकारले देशलाई सङ्कटमा पारेको छ, तर अब एमालेको जुन किसिमको दावा छ, एमालेको शासनकालमा चाहिँ देशलाई के चाहिँ भएको थियो?
यो गठबन्धन सरकारले गरेका क्रियाकलाप, विकास निर्माणका कुराहरू, सुशासनका कुराहरू चाहिँ अत्यन्तै न्यून छ। जनतालाई, देशवासीलाई राज्यको विकासको कानुनको कुनै अनुभूति, सहानुभूति देखिँदैन।
अब केही बेर विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले राष्ट्रिय सभा सदस्य भएकोमा अपमानित महसुस हुन थालेको बताउनु भएको छ। आज बसेको राष्ट्रिय सभाको बैठकमा गौतमले आफूलाई अपमानजनक पदबाट कहिलेदेखि मुक्ति हुन पाइएला भन्ने लागेको बताउनुभयो। आजसम्म भएका प्रधानमन्त्रीले बहुदलीय प्रतिस्पर्धाको प्रणालीबाट समाजवाद निर्माण गर्न सकिन्छ भनेर एउटा ढाँचा पनि प्रस्तुत गर्न नसकेको उहाँको भनाइ छ। नेपाल कसरी अगाडि बढ्छ भन्ने ढाँचा कसैले पनि दिन नसकेको समेत गौतमले आरोप लगाउनुभयो।
बहुदलीय प्रतिस्पर्धाको प्रणालीबाट कस्तो किसिमको समाज निर्माण गर्नुपर्छ, त्यो समाज निर्माण गर्ने परिकल्पना, त्यो संविधान निर्माण गर्नेले त्यसै बेलादेखि देखेका छन्। मैले त्यो संविधान निर्माण गर्नेमा मेरो तर्फबाट अत्यधिक सक्रियता मैले प्रकट गरेको हुँ र त्यो संविधानमा ती विषयहरू समावेश भएका छन्।
सांसद गौतमले अहिले नेपाली अर्थतन्त्र निकै धराशायी बनिरहेको पनि बताउनुभयो। प्रदेशका मुख्यमन्त्रीहरूले राष्ट्रिय समन्वय परिषदको पहिलो बैठकले गरेका अधिकांश निर्णयहरू कार्यान्वयनका निम्ति आवश्यक तत्परता लिएको नदेखिएको गुनासो गरेका छन्। साथै उनीहरूले बैठक एकीकृत अभिलेख प्रणालीको विकास गर्ने र जग्गा प्राप्तिलाई सहज बनाउने लगायतका निर्णय गरेको भए पनि कार्यान्वयन हुन नसकेको गुनासो गरेका छन्। एक रिपोर्ट। राष्ट्रिय समन्वय परिषदको दोस्रो बैठकले संघीयता कार्यान्वयन संघका विषयमा भएका निर्णयको कार्यान्वयन प्रभावकारी बनाउने निर्णय गरेको छ। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय समन्वय परिषदको दोस्रो बैठकले पहिलो बैठकका निर्णयहरूको कार्यान्वयनमा प्रभावकारिता नदेखिएको निष्कर्ष निकालेको नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले बताए। पहिलो बैठकले गरेका अधिकांश निर्णयहरू कार्यान्वयन नभएको र कार्यान्वयनका निम्ति आवश्यक तत्परता लिएको नदेखिएको उनको भनाइ छ। कार्य विस्तृतीकरण लगायतका विषयहरू प्रस्तुत गरेको भए पनि आवश्यक तयारी नभएकाले फागुन मसान्तसम्ममा सबै कार्यसूचीमा व्यवस्थित तयारी गर्ने र चैतको मसान्तसम्म संघीयता कार्यान्वयन संघका विषयमा निर्णय गरी कार्यान्वयन प्रभावकारी बनाउने निर्णय भएको उनले बताए।
कार्य विस्तृतीकरण लगायतका विषयहरू त्यस विषयमा आवश्यक तयारी पुगेको देखिएन। त्यसो भएको हुनाले बैठकले के निर्णय गरेको छ भनेदेखि फागुन मसान्तसम्ममा सबै कार्यसूचीमा व्यवस्थित तयारी गर्ने र चैतको पहिलो, दोस्रो वा ढिलोमा पनि चैत्र मसान्तसम्म फेरि तेस्रो बैठक बसेर संहिता कार्यान्वयनसँग सम्बन्धित यावत विषयहरूमा निर्णय गर्ने र संहिताको कार्यान्वयन प्रभावकारी रूपले गर्ने।
यस्तै कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले चैत अघि नै प्रदेशले प्रहरी समायोजनको अधिकार बनाउने बताएका छन्। परिषदको तेस्रो बैठक प्रदेशलाई केही अधिकार दिएर मात्रै बस्ने प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिबद्धता गरेको उनले बताए। मुख्यमन्त्री कार्कीले परिषदको पहिलो बैठकले गरेका निर्णयहरू कार्यान्वयन नभएको पनि आरोप लगाए।
होइन, यस्तो असारमा भएको निर्णय त्यतिखेर नगए पनि सरकार चाहिँ अविच्छिन्न उत्तराधिकारी नै हो, त्यसलाई हामीले लिन्छौँ र त्यतिखेर भएका कतिपय के भन्छ भने निर्णयहरू चाहिँ कार्यान्वयनमा पुगेनन्।
यता मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले कार्य विस्तृतीकरण सम्बन्धी मस्यौदा संघले ढिलो गरेर दिएपछि आफूहरूले अध्ययन गर्न नपाएको गुनासो गरे। तयारी नपुग्दा छलफल अर्को बैठकमा गर्ने गरी बैठक सकिएको उनले बताए। यही अधिवेशनबाट आवश्यक कानून बनाएर दिने प्रतिबद्धता प्रधानमन्त्रीले गरेका छन्।
होइन, अब जति सङ्घ सरकारले विधेयक बनाइदिनुपर्ने कानुनहरू अब कानुन मन्त्रीले उहाँ आफै भन्नुभयो कि त्योतर्फ हामी लागेका छौँ। अब यही अधिवेशनबाट जति कानुन चाहियो सबै हामी बनाएर दिन्छौँ।
यता बैठकपछि बोल्दै कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले बैठकमा संघीयता कार्यान्वयन र ऐन कानून निर्माणको सन्दर्भमा वृहत छलफल भएको बताए। अब छिट्टै तेस्रो बैठक बस्ने र कार्य विस्तृतीकरणका काम टुंग्याउने सहमति भएको उनको भनाइ छ।
र अब छिट्टै चाहिँ अब तेस्रो समन्वय परिषदको बैठक बस्ने र यी काम कुराहरूलाई छिटो टुङ्ग्याएर जाने भन्ने कुरा भएको छ।
बैठकमा उपस्थित मुख्यमन्त्रीहरूले असारमा बसेको पहिलो बैठकमा गरिएका निर्णयहरू कार्यान्वयनमा कमजोरी देखिएको बताएका छन्। पहिलो बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नेतृत्वमा कार्य विस्तृतीकरण परिमार्जन गरी तीनै तहका सरकार बीचको अधिकारमा 6 महिनाभित्र स्पष्टता ल्याउने निर्णय गरेको थियो। दोहोरो तेह्रो अनुदान बन्द गर्ने, दोहोरो संरचना खारेज गर्ने, आयोजनामा पनि दोहोरोपना हटाउने, कानून निर्माणमा प्रदेश र स्थानीय तहको सहभागिता, प्रमुख प्रशासकीय अधिकृतको 2 वर्ष सरुवा नगर्ने लगायतका निर्णय भएको थियो। राष्ट्रिय समन्वय परिषदको बैठकले एकीकृत अभिलेख प्रणालीको विकास गर्ने र जग्गा प्राप्तिलाई सहज बनाउने लगायतका निर्णय गरेको भए पनि कार्यान्वयन हुन नसकेको बैठकमा सहभागीहरूले धारणा राखेका छन्। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरो। गिरिबन्धु टी स्टेटको जग्गा सट्टाबट्टा गर्न दिने केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको निर्णय सर्वोच्च अदालतले बदर गरिदिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले तत्कालीन मन्त्री परिषदले 2078 साल वैशाख 13 गते 343 बिघा जग्गा सट्टाबट्टा गर्न दिने निर्णय बदर गरेको सर्वोच्च अदालतका प्रवक्ता वेद प्रसाद उप्रेतीले जानकारी दिनुभयो। जग्गा सट्टाबट्टा गर्न स्वीकृत दिने विवादित निर्णय भूमि सम्बन्धी ऐन 2021 को दफा 12 विपरीत रहेको र अपरिपक्व प्रकृतिको देखिएको जनाउँदै उत्प्रेषणको आदेशले उक्त निर्णय बदर गरिएको हो। फैसलामा भनिएको छ, विवादित निर्णय भूमि सम्बन्धी ऐन 2021 को दफा 12 ग लगायतका कानूनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृतिको देखिएको हुँदा उत्प्रेषणको आदेशले त्यो निर्णय र त्यस बमोजिम भए गरिएका काम कारबाही समेत बदर हुने अदालतको भनाइ छ। सर्वोच्च अदालतले नेपाल सरकारका नाममा जारी गरेको निर्देशनात्मक आदेश कार्यान्वयनको माग गर्दै ब्रिटिश गोर्खा भूतपूर्व सैनिक संगठन बिगेसोले राजधानीमा प्रदर्शन गरेको छ। अन्यायमा पर्दै आएका ब्रिटिश गोर्खा सैनिकहरूको पक्षमा 24 माघ 2079 सालमा सर्वोच्च अदालतले गरेको फैसलालाई सरकारले कार्यान्वयन नगरेको भन्दै बिगोसोले प्रदर्शन गरेको हो। एक रिपोर्ट।
सरकारले नेपाली नागरिकलाई बेलायती र भारतीय सेनामा मात्र भर्ना हुने कानूनी प्रबन्ध मिलाएको छ। तर गैरकानूनी रूपमा America, France, Russia, Ukraine, Singapore लगायतका करिब आधा दर्जन मुलुकको सेनामा नेपाली नागरिक आबद्ध भएका छन्। तर कति नेपाली कुन कुन देशको सेनामा आबद्ध भए भन्ने तथ्याङ्क न त सरकारसँग छ न त पत्ता लगाउन पहल नै गरेको छ। यता सन् 1947 को नोभेम्बर 9 मा नेपाल, भारत र संयुक्त अधिराज्यबीच भएको त्रिपक्षीय सम्झौता अन्तर्गत भर्ती भएका गोर्खा सैनिकहरूमाथि हुँदै आएको अन्याय, असमानता र विभेदका विषयलाई लिएर विगत 3 दशक यता संघर्ष गर्दै आएको तथ्य भए तापनि नेपाल सरकार बेखबर जस्तै बनेको छ। बेलायती सेनामा भर्तीको विषय त्रिपक्षीय सन्धिमा समेटिएको भए पनि सिंगापुर प्रहरीमा भर्ना विषयमा भने कुनै सम्झौता र सन्धि भएको छैन। तर नेपाल सरकार मौन बस्दा बेलायतले नेपालीलाई भर्ना लिएर मानव तस्करीको स्वरूपमा सिंगापुर पुर्याउने गरेको छ, जसको मारमा सिंगापुर प्रहरीमा भर्ना हुने नेपाली र तिनका परिवार पर्दै आएका छन्। अझ भन्नुपर्दा प्रहरीमा कार्यरत अवकाश प्राप्त गोर्खाहरू सिंगापुरबाट मात्र नभई नेपाल सरकारबाट समेत चरम अन्यायमा परेका छन्।
भन्दाखेरि गोर्खालीहरूलाई विदेशी सेनामा आफ्नो सम्पत्ति जस्तो व्यवहार गर्छन्, कम दिन्छन् सुविधाहरू। यसरी यो भेदभाव अन्त गर्नुपर्छ। मानव अधिकारको दृष्टिकोणले यो भेदभाव अन्त गर्नुपर्छ। विभिन्न जातिहरूको बिचको समानताको लागि यो भेदभाव अन्त गर्नुपर्छ। गोर्खाली भएको हुनाले, नेपाली भएको हुनाले यो डिस्क्रिमिनेसन किन?
अन्यायमा पर्दै आएका ब्रिटिश गोर्खा सैनिकहरूको पक्षमा 14 माघ 2079 सालमा सर्वोच्च अदालतले फैसला गरे तापनि सरकारले कार्यान्वयनको पाटोमा ध्यान दिन नसकेको पीडित पक्षको गुनासो छ। सर्वोच्चको फैसला कार्यान्वयन निर्देशनालयबाट नेपाल सरकारका प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र परराष्ट्र मन्त्रालयलाई समेत ताकेता पत्र पठाउँदा पनि आदेश कार्यान्वयन हुन सकेको छैन। नेपाली नागरिक देशभित्र वा बाहिर जहाँ सेवारत भए पनि उसको प्रतिष्ठापूर्ण जीवन, सुख सुविधा र सम्मानको सम्वर्धन गर्नु सरकारको कर्तव्य भए तापनि सरकार बेवास्ता गरी बसिरहेको छ, जसका कारण सिंगापुर विरुद्ध आवाज उठाउँदै आएको सिंगापुर गोर्खा प्रहरीका नेपालीहरू आफ्नै देशमा समेत आफूहरूको अन्यायका लागि सडकमा उत्रिन बाध्य भएका छन्।
फैसलामा के छ भने अब ती सेनाहरूलाई फर्मल इन्फर्मल बेलायतले सिङ्गापुर, अफगानिस्तान, हङकङ, फकल्यान्ड जहाँसुकै लगेर युज गरेपछि यो अब इन्फर्मल हुँदैन, बेला सरकारकै सेना सरह हुन्छ। बोल्दाखेरि अनि ऊ बोल्दै बोल्दैन त, नबोलेपछि त सडकबाट बोलाउनु परेन। सडकबाट बोलाउनलाई हाम्रो साथीहरू बिचरा उहाँ पनि दुःख पायो, घाममा बन्दुक बोकेर उभियो अर्काको अगाडि, अब यहाँ लट्ठी बोकेर उभिनु पर्ने स्थिति आयो। खानालाई पनि हेर्नु कति दुःख रहेछ।
सरकार हामीप्रति इरेस्पोन्सिबल भएको हुनाले, सरकारले केही पनि कदम नचालेको हुनाले हामीले आज यो शान्ति र्याली गरेका हौँ।
सन्धिका नामबाट भइरहेको अन्तर्राष्ट्रिय स्तरको मानव तस्करी रोक्न सर्वोच्चबाट आएको निर्देशनको मर्म अनुसार सरकारले काम गर्नु सरकारको दायित्व हो। तर यस विषयलाई सरकारले वर्तमान संवैधानिक, राजनीतिक तथा कूटनीतिक परिप्रेक्ष्यमा हेरेको पाइन्छ। त्यसैले सर्वोच्चको आदेश नेपाल सरकारले यथाशीघ्र कार्यान्वयन गर्नुपर्ने देखिन्छ। सेभेन स्टार फोर्केका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथमा सुस्मिता कार्कीको रिपोर्ट।
अब पालो पुनः विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। आगामी वैशाख 12 गतेदेखि चौथो संस्करणको हिमालयन हाइड्रो एक्सपो 2024 हुने भएको छ। बुधबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालले काठमाडौँमा पत्रकार सम्मेलन गरी ऊर्जा उत्पादकको संस्था र एक्सपो एन्ड इभेन्ट म्यानेजमेन्ट सर्भिसको संयुक्त आयोजनामा आगामी वैशाख 12, 13 र 14 गते काठमाडौँमा चौथो संस्करणको हिमालयन हाइड्रो एक्सपो 2024 आयोजना गर्न लागि जानकारी गराइएको हो। एक्सपोले समृद्धिका लागि हरित ऊर्जा नारा सहित हिमालयन हाइड्रो एक्सपो 2024 आयोजना गर्न लागि जनाइएको छ।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपान र expo and event management service प्रालीको संयुक्त आयोजनामा आगामी वैशाख 12, 13 र 14 गते अर्थात् अप्रिल 24, 25 र 26मा दोस्रो संस्करणको हिमालयन हाइड्रो एक्सपो 2024, चौथो संस्करणको हिमालयन हाइड्रो एक्सपो 2024 आयोजना गर्न गइरहेको सहर्ष जानकारी गराउन चाहन्छौँ। समृद्धिका लागि हरित ऊर्जा भन्ने नारासहित आयोजना गर्न लागि यो एक्सपो सन् 2017, 2018 र सन् 2022 पछिको चौथो हो।
यस्तै पानका अध्यक्ष गणेश कार्कीले मुलुक ऊर्जामय भएको अवस्थामा रहेको बताउनुभयो। उहाँले 2035सम्म 13,000 मेगावाट नेपालमा उत्पादित विद्युत खपत गर्ने लक्ष्य रहेको भन्दै विशेष गरी विद्युत उत्पादनमा जोड दिनुपर्ने अवस्था रहेको बताउनुभयो। अध्यक्ष कार्कीले एक्सपोमा 13,000 विद्युत मुलुकभित्रै खपत गर्ने उपायको खोजी गरिने बताउनुभयो।
जति यो पहिलो, दोस्रो, तेस्रो संस्करण गऱ्यौँ त्यसमा पनि हाम्रा डिमान्डहरू फरक फरक खालका थिए मागहरू। तर अहिले यो नेपालमा अघि पनि मैले भने अलिकति ऊर्जामय भएको छ देश, र यसमा पनि 10 वर्षमा 10,000 मेगावाट भन्दा पनि सबभन्दा ठुलो फोकस गर्नुपर्ने भनेको चाहिँ 13,000 मेगावाट चाहिँ 2035 सालसम्म नेपालभित्र खपत गर्ने भन्ने खालको छ। र त्यो लक्ष्य पुर्याउनको लागि के के गर्नुपर्छ भन्ने कुरा मेजर कुरा हो अहिले हामीले अलिकति फोकस गर्न खोजेको।
एक्सपोमा 200 भन्दा बढी स्टल रहने भएका छन्। 200 मध्ये 50% स्वदेशी स्टल रहने आयोजकले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको बलुचिस्तान प्रान्तमा दुईवटा बम विस्फोट हुँदा कम्तीमा 22 जनाको ज्यान गएको छ। चुनावको पूर्व सन्ध्यामा भएको विस्फोटमा कति जना घाइते भए भन्ने विवरण आइसकेको छैन। पहिलो विस्फोट बिसिन जिल्लामा एकजना स्वतन्त्र उम्मेद्वारको कार्यालय अगाडि र दोस्रो विस्फोट सफी उल्लाह जिल्लामा भएको बीबीसीले जनाएको छ। पाकिस्तानमा चुनावको अघिल्लो दिन भएको विस्फोटले धाँधली हुने सम्भावना बढेको खबरमा उल्लेख छ। विस्फोटको जिम्मा हालसम्म कसैले लिएको छैन। बलुचिस्तान सरकारले मतदान योजना अनुसार अघि बढ्ने जनाएको छ। भोलि हुने आम चुनावका लागि मौन अवधि सुरु भइसकेको छ। आम चुनावमा सहभागी हुने कुनै पनि उम्मेद्वार र राजनीतिक दलले मौन अवधिमा बैठक, जुलुस, प्रचार लगायतका कार्यक्रममा भाग लिएमा कारवाही गर्ने पाकिस्तानको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार देशभरि 90,675 मतदान केन्द्र स्थापना गरिएको छ। चुनावमा 167 राजनीतिक दल र स्वतन्त्र गरी 5,121 जना उम्मेद्वारले प्रतिस्पर्धा गर्दैछन्। अस्ट्रेलियाको संसदको इतिहासमा पहिलो पटक सांसदले भागवत गीता छोएर शपथ लिएका छन्। नयाँ सिनेटर बनेका भारतीय मूलका सांसद वरुण घोष अस्ट्रेलियाको संसदमा भागवत गीता छोएर शपथ लिने पहिलो व्यक्ति बनेका हुन्। यो सँगै बहुसंख्यक क्रिश्चियन रहेको अस्ट्रेलियामा नयाँ अभ्यासको पनि सुरुवात भएको छ। एक रिपोर्ट।
भारत मूलका 38 वर्षीय वरुण घोषले अस्ट्रेलिया संसदमा भागवत गीता छोएर शपथ ग्रहण गरेर इतिहास रचेका छन्। गीतामा हात राखेर अस्ट्रेलियामा पद तथा गोपनीयताको शपथ लिने घोष पहिलो व्यक्ति समेत हुन्। उनलाई अस्ट्रेलियाको विधानसभा र विधान परिषदले संघीय संसदको सिनेटमा प्रतिनिधित्वका लागि अनुमोदन गरेको थियो। अस्ट्रेलियाका विदेश मन्त्री पेनी बोङले उनलाई सो कार्यका लागि बधाई दिएकी छिन्। बोङले सामाजिक सञ्जाल मार्फत उनलाई बधाई दिएकी हुन्।
लेबर पार्टीले घोषलाई वेस्टर्न अस्ट्रेलिया WAबाट प्रतिनिधित्व गर्न चयन गरेको हो। हालै फ्रान्सिस बर्ड चेम्बर्सका सांसद घोषलाई वर्तमान सिनेटर प्याट्रिक डडसनको ठाउँमा छानिएको थियो। सांसद घोषले पश्चिम अस्ट्रेलिया विश्वविद्यालय BA LLB Darwin college Cambridge LLMमा अध्ययन गरेका थिए। अस्ट्रेलियाका समाचार संस्थाहरूका अनुसार घोष 17 वर्षको उमेरमा पर्थमा नै लेबर पार्टीमा प्रवेश गरेका थिए। 18 वर्षपछि उनी सिनेटरमा निर्वाचित भएका छन्। यो सँगै अस्ट्रेलियाले संसदको इतिहासमा अल्पसंख्यक क्रिस्चियन धर्मावलम्बी भएको देशमा कुनै धार्मिक भेदभाव नगरी भागवत गीतालाई पनि अनुसरण गरेको भन्दै विश्व समुदायले पनि उनको खुलेर प्रशंसा गरिरहेको छ। अस्ट्रेलियाका समाचार संस्थाका अनुसार घोष 17 वर्षको उमेरमा प्रथममा नै लेबर पार्टीमा प्रवेश गरेका थिए। त्यसको 18 वर्षपछि उनी सिनेटरमा निर्वाचित भए। यसअघि नेपाली मूलका पहिलो पटक अमेरिकाको राज्य संसदमा प्रतिनिधित्व गर्ने डाक्टर ह्यारी भण्डारीले भागवत गीता छोएर शपथ लिएका थिए। मेरील्यान्ड राज्यको राजधानी एनापोलिसमा आयोजित शपथ ग्रहण कार्यक्रममा भण्डारीले भागवत गीता छोएर शपथ लिएपछि चौतर्फी चर्चा भएको थियो। साथै भण्डारीले आफ्नो कार्यकाल रहेको स्थानमा नेपालको झण्डा र सगरमाथाको फोटो समेत राखेका छन्। 7 स्टार 4K का लागि अन्तर्राष्ट्रिय एजेन्सीहरूको सहयोगमा निर्जला कटेलको रिपोर्ट।
अब खेल समाचार। क्यानाडा विरुद्ध हुने 3 म्याचको एक दिवसीय क्रिकेट सिरिज भोलि सुरु हुने भएको छ। ICC men's cricket world cup CWC league 2 को सुरुवात गर्नुअघि नेपालले क्यानाडासँग सिरिजको आयोजना गरेको हो। नेपालले त्रिवी मैदान प्रीतिपुरमा क्यानाडासँग एक दिवसीय 3 म्याचको सिरिज खेल्नेछ। सिरिज नेपालका लागि CWC league 2 को तयारी समेत हुनेछ। सिरिजको पहिलो दिन खेल बिहिबार, दोस्रो शनिबार र अन्तिम खेल सोमबार हुने तालिका छ। क्यानाडा विरुद्धको सिरिजका लागि नेपालले रोहित पौडेलको कप्तानीमा टिम घोषणा गरेको छ। क्यानाडा विरुद्धको सिरिजमा रोहितको नेतृत्वमा आसिफ शेख, कुशल भुर्तेल, देव खनाल, कुशल मल्ल, भीम सार्की, आसिफ शेख, त्यसैगरी पवन सराफ, सोमपाल कामी, हेमन्त धामी, रिजन ढकाल, सूर्य तामाङ, ललित राजवंशी, आकाश चन्द र अनिल शाह रहेका छन्। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा बैठक 12 दिनपछि धकेलियो। आगामी बैठकमा प्रधानमन्त्रीले सांसदको प्रश्नको जवाब दिने। राष्ट्रिय सभा अध्यक्ष पदमा कंग्रेसको दाबी कायमै, गठबन्धनको सहयात्री माओवादी केन्द्र पनि नछाड्ने। गिरिबन्धु टी स्टेटको जग्गा सट्टाबट्टा गर्न दिने ओली नेतृत्व सरकारको निर्णय उल्टियो, सर्वोच्च अदालतले बदर गर्यो। चुनावको अघिल्लो दिन पाकिस्तानको बलुचिस्तान प्रान्तमा दुईवटा बम विस्फोट, कम्तीमा 22 जनाको मृत्यु। र क्यानाडा विरुद्ध 3 म्याचको एक दिवसीय क्रिकेट सिरिज भोलिदेखि, खेल त्रिवी मैदान प्रीतिपुरमा हुने। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।